मासु पोल्न थाल्छौँ। अब चाहिँ हाम्रो मासु पनि पाकिसकेको छ। अब चाहिँ हामी मासु खान्छौँ। खाना पनि। बाबा र म चाहिँ भर्खर यहाँ डुन्डु डाँडा आइपुगेको छौँ। अब यहाँ थोरै काम छ, काम सकेपछि चाहिँ हामी फेरि सरासर लाग्छौँ। कहाँ पुल? यो धानको बिउ लागेको छ, हाइब्रिड धान। पानी पर्यो है ओखलढुङ्गामा, यति ठुलो पानी परेको होइन क्या, भर्खर त आम्मा, यस्तो डेन्जर पानी परिरहेको छ है। अब चाहिँ बाबा र म फर्किन्छौँ। दिउँसो यस्तो रात परेको जस्तो भयो, अहिले भर्खर 1 मात्रै बजिरहेछ हौ। यस्तो पानी परेर, कस्तो पानी परेको हो, बिजोग पार्यो पानीले त। यसरी कसरी घर पुग्ने होला, कति ठुलो पानी पर्यो। हाम्रो बाबाको जम्का भेट भएछ यहाँ।
होला हौ त्यसले त। यो चाहिँ कुखुराको भुत्ला उखाल्नको लागि तातो पानी गर्दैछौँ। आमासो।
अर्को।
अब चाहिँ मासु मोल्न लागेको छु मैले। अदुवाको रस राखेर सबै मसालाहरू राखिसकेँ। अब सोया सस हालिदिन्छु थोरै कलरको लागि। बेसार पो लाउनु बिर्सेछु। मासु मैले मोलिसकेको छु सबै मसलाहरू हालेर। बाबाले पोल्नलाई रेडी बनाउँदै हुनुहुन्छ ठाउँ। हाम्रो मासु पोल्ने ठाउँ चाहिँ रेडी भइसकेको छ। अब अलिकति कोइला जम्मा भएपछि चाहिँ यसलाई अलिकति तल झारेर अनि हामी मासु पोल्न थाल्छौँ। मासु पोल्दैछु मैले। टमाटर पनि यता आगोमै पाकोस् भनेर अचारको लागि पकाउँदैछु। आगो यहाँ छ। यो नपिरोवाला चाहिँ चेतनाले अचार बनाएको मैले। पिरोवाला हाम्रो उता छ, यो चाहिँ नपिरो। अब चाहिँ हाम्रो मासु पनि पाकिसकेको छ। अब चाहिँ हामी मासु खान्छौँ। हाम्रो बाबा चाहिँ तल जानुभएको छ। बाबा आउनु भएपछि हाम्रो चाहिँ आजको मासु खाने कार्यक्रम सुरु हुन्छ। मिठो भएछ। अब चाहिँ हामी सुरु गर्छौँ हाम्रो सेकुवा। हाम्रो आजको चिकन सेकुवा बनाएको हामीले। चेतनाले चाहिँ स्टार्ट गरिसकेको छ। भोक लागेर यसलाई बेसरी। हाम्रो अचार छ यहाँनिर, खाना पनि। अब चाहिँ खाने भनेर नखाने भनिस्। खाऊँ ल मासु अब। अचार कस्तो भयो तपाईँले बनाउनु भएको? मैले बनाइदिएको अचार।
अचार कस्तो भएको छ?
धेरै तिम्रो भयो।
के त राम्रो खालेको। मिठो भयो, मिठो भयो। ढिलो भएर खाँदा खाँदै रात पऱ्यो आज।